यतिखेर हाम्रो बीचमा सर्लाहीका प्रमुख जिल्ला अधिकारी सिडिओ रामुराज कटरिया हुनुहुन्छ। रामुराज सर, सिडिओ साहब, तपाईँलाई धेरै नेपालीहरूले सुन्ने कार्यक्रम नेपाली बहसमा म स्वागत गर्न चाहन्छु। नमस्कार
धन्यवाद।
सिडिओ साहब, सर्लाहीको सुरक्षा अवस्था कस्तो छ? एकदम तन्दुरुस्त छ सर्लाही? सर्लाहीमा भयरहित वातावरणमा मतदाताहरूले भोलि मतदान गर्न पाउँछन्?
सर्लाहीमा अहिले सुरक्षा व्यवस्था असाध्यै राम्रो छ। राम्रो सुरक्षा व्यवस्था राम्रो छ। सबै व्यवस्था चारै निर्वाचन क्षेत्रमा मतदाताहरूले ढुक्काको साथ सुरक्षित साथ मत हाल्ने वातावरण मिलाइएको छ। सुरक्षा व्यवस्था राम्रो छ।
संवेदनशील क्षेत्रहरू, अति संवेदनशील क्षेत्रहरू, सामान्य क्षेत्रहरू भनेर कसरी क्याटेगोराइज गर्नु भएको छ होइन? त्यहाँको आजको दिनमा एउटा एपिसेन्टर जस्तो पनि छ क्या राजनैतिक रूपमा होइन? कङ्ग्रेस सभापति गगन थापाहरूदेखि लिएर चाहिँ अन्य धेरै राजनीतिक दलका शीर्षस्थ नेताहरू हुनुहुन्छ त्यहाँ होइन? त्यो कारणले गर्दाखेरि त्यहाँको सुरक्षा संवेदनशीलतालाई आकलन अलिकति बढी मात्रामा गरिएको छ। त्यसको तन्दुरुस्तता कस्तो छ?
चारवटा निर्वाचन क्षेत्र, 312 केन्द्र, 628 स्थल मतदान केन्द्र छ। र हामीले यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तिनै र राष्ट्रिय अनुसन्धान चारवटै सुरक्षा निकायहरू खटिएका अवस्था छन्। र हामीले सबै क्षेत्रमा पहिलो घेरामा नेपाल प्रहरी, दोस्रो घेरामा सशस्त्र र तेस्रो घेरामा नेपाली सेना र आवश्यकता परे नेपाली सेना पहिलो घेरामा आउन सक्छ। त्यस कारण चाहिँ सुरक्षा व्यवस्था यसरी तैनात गरिएको छ। सुरक्षामा कुनै कमी दिएको छैन।
अब अहिले त्यहाँको सुरक्षाको कुरा गर्दा र अब निर्वाचनको सम्पूर्ण तयारीको कुरा गर्ने हो भने चाहिँ तपाईँहरू पूर्ण अलर्ट रूपमा हुनुहुन्छ। सबै ठाउँको सबै व्यवस्थापन भइसकेको परिस्थिति हो। कस्तो खालको घटनाहरू होला होइन? त्यहाँ चाहिँ अब धेरै पटक चाहिँ छिटपुट मात्रामा मधेस प्रदेशमा केही घटनाहरू हुने गर्दछन्। प्री एजम्पसन तपाईँको के छ? के हुनसक्छ, कस्तो हुनसक्छ, त्यसको लागि तयारी कस्तो छ? चाहिने भन्दा बढी सुरक्षा गस्तीहरू, फौजहरू तपाईँहरूले कसरी खटाउनु भएको छ त्यहाँ?
सुरक्षा व्यवस्था राम्रो भएको हुँदा हामीहरूलाई त्यस्तो कुनै पनि घटना घट्ने अवस्था छैन।
होइन, सर्लाहीमा तन्दुरुस्त छ, केही पनि हुँदैन त्यहाँ। त्यहाँका कतिवटा निर्वाचन क्षेत्र छन् त्यहाँ सर्लाही जिल्लामा?
सुरक्षा केही हुँदैन। सुरक्षा व्यवस्था राम्रो छ। सुरक्षा व्यवस्था काम राम्रो छ। मतदाताहरू सुरक्षा व्यवस्था राम्रो भएको हुनाले उत्साहित छन्।
कतिवटा निर्वाचन क्षेत्र छन् सर्लाहीमा आज?
चारवटा निर्वाचन क्षेत्र
चारवटा निर्वाचन क्षेत्र छन् र त्यसका चाहिँ बुथहरू, सेन्टरहरू, मतदान स्थलहरू कसरी क्याटेगोराइज गर्नुभएको छ?
सबै मतदान केन्द्रमा मतदान अधिकृतहरू र खटेका कर्मचारीहरू पुगिसकेका छन्। सबै मतदान केन्द्रमा मतदान अधिकृत, सहायक कर्मचारी, सुरक्षाकर्मी सबै पुगिसकेका छन्।
होइन, भाद्र 23 र 24 को जेनजी विद्रोहपछि अलिकति संवेदनशील त छ नि त सिडिओ साहब, होइन? सुरक्षा व्यवस्था
त्यो भाद्र 23-24 पछिको परवर्ती अवस्थामा चुनाव हुने गइरहेको छ। सधैँ भाद्र 23 र 24 भन्ने अवस्था छैन। सर्लाही जिल्लामा अहिले सुरक्षा व्यवस्था राम्रो भएको हुनाले यहाँका मतदाताहरू सबै सुरक्षित छन्, ढुक्क छन्।
तपाईँहरूले चाहिँ मतदाताहरूलाई मतदान स्थलसम्म सजिलै तरिकाले र सहजै तरिकाले जान पाउने कुरा एउटा, र निर्बाध ढङ्गले आफ्नो मताधिकार प्रयोग गर्न पाउनुपर्ने र पाउने अवस्थालाई चाहिँ कसरी निर्धक्कसँग मतदान गर्नुहोस् भनेर सुनिश्चित गर्न सक्नुहुन्छ, चाहनुहुन्छ आज?
मैले तपाईँलाई अघि निवेदन गरेँ, सुरक्षा व्यवस्था राम्रो भएको हुँदा सम्पूर्ण मतदाताले आफ्नो मतदान भएको केन्द्रमा गएर मतदान गर्ने अवस्था छ। सुरक्षा अवस्थामा कुनै शङ्कै छैन।
त्यहाँको अलिकति संवेदनशील क्षेत्रहरू कुन कुन हुन्, मतदान स्थलहरू, बुथहरू सर्लाहीमा?
संवेदनशील होइन, त्यो 304वटा निर्वाचन क्षेत्रमा हामी अति संवेदनशील, संवेदनशील र साधारण गरी गरिएको छ र त्यही अवस्था, त्यही क्याटेगोरी अनुसार सुरक्षा व्यवस्था राखिएको छ।
सिमानाका नजिक भएको कारणले गर्दाखेरि पनि त केही समस्याहरू, छिटफुट घटनाहरू हुन सक्ने सम्भाव्यता कतिको छ सिडिओ साहब?
तराई जिल्लाका मेचीदेखि महाकालीसम्म सबै सीमा नाकामा अवस्थित छन्। हामीले मित्र राष्ट्र भारतका मैले समकक्षीसँग कुरा गरिसकेको छु, पत्र पठाइसकेको छु, हाम्रो बैठक भइसकेको छ। उहाँहरूले सुरक्षा नाकाहरूमा 72 घन्टा अगाडि आवाजावाजमा परिवेशमा रोक लाउन हामी अनुरोध गऱ्यौँ। उहाँहरूले अहिले रोक लगाइसकेको अवस्था छ र उताबाट कुनै पनि अवस्था, कुनै पनि यो सीमा नाकाबाट कोही पनि आवाजावाज गर्ने अवस्था छैन र यसले गर्दाखेरि चुनावमा सुरक्षाको अवस्थामा राम्रो देखिएको छ।
अब यो निर्वाचन प्रचार प्रसारको समयमा होइन, त्यतिखेरको अवस्थामा आमसभा जुलुसहरूको अवस्थामा केही त्यस्ता घटनाहरू भए?
अहिलेसम्म त्यस्ता कुनै घटना घटेको छैन, घटेन।
भनेपछि मतदाताहरू उत्साहित छन्, सुरक्षा व्यवस्था कडा छ र त्यहाँका उम्मेद्वारहरू पनि संयमित छन् होइन यो निर्वाचनलाई भयरहित रूपमा सम्पन्न गर्न?
सबै अहिले सर्लाही जिल्लामा सुरक्षा व्यवस्थाले गर्दाखेरि सबै मतदाता, उम्मेदवार सबै खुसी छन्, सुरक्षित छन् र हर्षोल्लासको साथ मतदान गर्ने अवस्था मिलाइएको छ।
जस्तो अब भोलि मतदान हुने दिन आयो सिडिओ साहब होइन, भोलि अब बिहानैदेखि मतदान हुन्छ, रातिसम्म 5-6 बजेसम्म मतदान होला। त्यो बिचको सुरक्षा तन्दुरुस्तता र चाहिँ मतपेटिकाहरूलाई सुरक्षित स्थानमा लैजानका निम्ति एकै दिनमा कलेक्ट हुने अवस्था र एउटै ठाउँमा आइसक्ने अवस्था र त्यसको भौगोलिक बनावट र दूरी चाहिँ कस्तो छ त्यहाँ सर्लाहीको?
सर्लाहीमा हामीले सुरक्षा योजना र चुनावभन्दा अगाडि सुरक्षा योजना, चुनावको दिन सुरक्षा योजना र मतदान सिद्धिएपछि मतपेटिका ल्याउने योजना हामीले सबै तयार गरिसकेका छौँ। त्यही अनुसार सवारी साधन व्यवस्था गरिएको छ।
भनेपछि एकै दिनमा निर्वाचन सम्पन्न भइसके पछाडिको केही समयमै यो सुरक्षित स्थानमा पुर्याउन सकिने स्थिति छ कि त्यहाँ अलिकति केही समय लाग्ने यस्ता होइन, अलि टाढाका केही विकट त्यस्ता ठाउँहरू पनि छन्?
सबै क्षेत्र यातायात पहुँच भएको हुनाले मतदान सिद्धिएको बढीमा 2 घन्टाभित्र निर्वाचन कार्यालयमा सम्बन्धित क्षेत्रको निर्वाचन कार्यालयमा मतपेटिका आइपुग्छ।
निर्वाचनमा मतदान गर्न जानुपर्ने ठाउँहरू, बुथहरू त्यस्तो टाढा अलिकति समस्याग्रस्त छैन होइन? सर्लाहीमा चाहिँ सजिलै छ।
छैन, 312 केन्द्र 628 निर्वाचन स्थल छ। त्यस्तो टाढा छैन। मतदाताहरूलाई कुनै पनि निर्वाचन आफ्नो घरबाट मतदान गर्ने ठाउँ जान त्यस्तो टाढा छैन।
अब मतदान भनेको एउटा निकै ठुलो महायज्ञ जस्तै हो, एउटा दान नै हो त्यो पनि होइन, एउटा मतदाताले दिने दान हो। दान त अब उसले जहाँ दिन्छ आफ्नो गोप्य दान हो, गोप्य दान चाहिँ सुरक्षित हुनुपर्दछ भन्ने कुरामा कुनै पनि सन्देह रहेन। त्यो बिचमा जस्तो अघि तपाईँले भन्नुभयो हामीले 3-4वटा लेयरमा जुन सुरक्षा दस्ता राखेका छौँ, एक अर्काको इन्ट्र्याक्सन, एक अर्का जस्तो नेपाल प्रहरी होइन, सशस्त्र प्रहरी, नेपाली सेना अर्थात् यो अहिले खटिएका चाहिँ निर्वाचन सुरक्षा प्रहरी बिचको तादम्यतालाई चाहिँ तपाईँहरूले कसरी मिलाउनु भएको छ?
हामीले संयुक्त सुरक्षा फौज अहिले हाम्रो नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, निर्वाचन प्रहरी भएर छैन। हामीहरूले अहिले सुरक्षा योजना अनुसार संयुक्त सुरक्षा फौज गरेर नि सबै तिनै निकायको सुरक्षा फौजलाई हामी संयुक्त सुरक्षा फौज भन्छ, एकैपल्ट कटिन्छन्। नेपाली सेनाको छुट्टै, एपिएफको छुट्टै, नेपाल प्रहरी छुट्टै भन्ने छैन। संयुक्त सुरक्षा फौज गठन गरेर प्रत्येक मतदान स्थलमा खटाएको छ।
तपाईँ त अब हरेक मतदान स्थल सकेसम्म म्याक्सिमम ठाउँहरूमा घुम्नु पनि भएको होला, त्यहाँको सुरक्षा संवेदनशीलतालाई सजिलै तरिकाले हेर्नु पनि भएको होला। मतदाताहरूमा एउटा उत्साह छ होइन अहिले यो 82 फागुन 21 को निर्वाचनमा सहभागिता जनाउनका लागि?
मतदाताहरू मतदान गर्न उत्साहित छन्।
हस् सिडिओ साहब, यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद पनि, शुभकामना पनि। सुरक्षा र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्ने कुरामा तपाईँहरूको राम्रो तदारुकता होस्। हामी फेरि पनि जोडिँदै गर्नेछौँ। नमस्कार।
धन्यवाद। तपाईँको सञ्चार माध्यम मार्फत मैले यो निर्वाचनको सुरक्षा व्यवस्थाको बारेमा सम्पूर्ण मतदातालाई भन्ने अवसर मिल्यो। त्यसले गर्दा तपाईँहरूलाई धन्यवाद।
केही छ भन्नुपर्ने मतदाताहरूलाई फेरि आह्वान गर्नुपर्ने केही छ? देशभरिका 350वटा रेडियोले प्रसारण गर्दैछन् सिडिओ साहब।
मैले सम्पूर्ण मतदाताहरूले अहिले सर्लाही जिल्लाको सुरक्षा व्यवस्था राम्रो भएको हुनाले ढुक्कको साथ मतदान गर्न जान र सुरक्षा अवस्था राम्रो भएको बेहोरा मैले यहाँ सबैलाई निवेदन गर्दछु।
हस् नमस्कार। उहाँ हुनुहुन्थ्यो सर्लाही जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओ रामुराज कँडेल।